नमस्ते सेवा, मेरो अर्को भिडियोमा सबैजनालाई welcome छ। सो साथीहरू, आज चाहिँ हामी चाहिँ हाइकिङ जान लागेको क्लासको साथीहरूसँग। भिडियो चाहिँ हेर्दै गर्नुहोला।
चाहिँ हिँडेको हामी चाहिँ रेलवेदेखि अब हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ आज धरानको दानाबारी हिँडेको है, दानाबारी। गाइज, हामी चाहिँ अब भानुचोक पुग्न लागिसक्यौँ, पुगिसक्यौँ भनौँ न, पुग्न लागिसक्यौँ भन्दा हेर्न सक्नुहुन्छ भानुचोक है, हेर्न सक्नुहुन्छ। म यस्तो जुम गरेर देखाइदिन्छु। यो हामी चाहिँ अब साथीहरूलाई भेट्न हिँडेको, बसहरू आउँदो रहेछ तल। हाई गरिदिनु सबैजनाले। यता हाम्रो हेम सर देख्न सक्नुहुन्छ। भानुचोकबाट हिँडेको साथीहरू चाहिँ गइसकेको छ। हेलो, यता रहेछ हाम्रो पार्टीहरू आउँदै हुनुहुन्छ। हिँड्यो हामी चाहिँ यता सुकुटी लाइनदेखि छिरिरहेको छौँ। हामी चाहिँ यो पुरानो बजार छिर्छ। यता चाहिँ हेर्न सक्नुहुन्छ पिण्डेश्वर निस्किने डाँडा है। उकालो उकालो है, उकालो बाटो उकालो चाहिँ हेर्न सक्नुहुन्छ। उकालोमा दिदीको स्पिड फेरि यो अगाडि।
साथीहरू, हामी चाहिँ अब हिँडेको है। यहाँ मेरो साथीको घरमा चाहिँ स्कुटी ऊ त्यहाँ पर राखेको छु हो। अनि त्यहाँदेखि चाहिँ अब हामी यहाँ भाइसँग यहाँ स्कुटीदेखि आएको नि त। अनि अब यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ।
हामी चाहिँ हिँडेको यहाँ सामान बोकेर।
हाम्रो सामानहरू देख्न सक्नुहुन्छ। तर आज चाहिँ ज्यादा जङ्क फुड मात्रै हुने भयो, किन भन्दा साथीहरू अब डुल्नु गएको माथि, अब त्यस्तै बाहिर हिँडेपछि जङ्क फुड नै त हुन्छ, त्यही भएर चाहिँ हामी आज जङ्क फुड नै हुने भयो साथीहरू। हामी चाहिँ अब यो काठे पुल हुँदै जाने हो साथीहरू। साथीहरू पनि आउँदैछन् होला। सिटी सफारीमा ऊ त्यही हो कि क्या, त्यो होइन रहेछ, आइसक्यो र।
आइसक्यो हो।
अब साथीहरू हाम्रो माथिको त्यो डाँडा जानुपर्ने हो नि त, त्यही भएर अब कसरी त्यहाँ माथि पुग्नु भन्ने टेन्सन लागिसक्यो हो।
टन्की देखाइसक्यो त्यो।
ल कुकुरलाई त उता खतरा पो भएछ त,
हेलमेट लगाइदिइरहेको छु।
हेलमेट लगाइदिइरहेको छ रहेछ साथीहरू।
हेलमेट लगाइदिएको
अब यहाँ चाहिँ भाइले चाहिँ यहाँ चाउचाउहरू बोकिरहेछ खाजा। बाटोमा केही भइहाल्यो भने चाउचाउहरू खानुको लागि चाउचाउ र पानी किनिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। उता हाम्रो ग्रुपहरू चाहिँ जानुहुँदैछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू।
हिँडेको।
हेलो, कता हिँडेको साथीहरू? हामी चाहिँ अब यहाँदेखि चाहिँ उकालो लाग्छौँ हो। यो यहाँ चाहिँ सर्टकट बाटो हुँदै उकालो जान्छौँ। र साथीहरू चाहिँ पसलमा खै के किनिरहेछ, खानेकुरा होला सायद। यस्तो राम्रो घरहरू बनाएको रहेछ नि बस्ने रेस्टुरेन्ट। हाम्रो साथीहरू चाहिँ ऊ माथि जङ्गलमा पुगिसक्यो है, खतरा छ। हामी चाहिँ यहाँदेखि चाहिँ अब लाग्यौँ उकालो साथीहरू, देख्न सक्नुहुन्छ। यता म छु। यस्तो उकालोमा कसरी पुग्नु होला म त काबु भएर। यस्तै सिँढी भएर हुँदैन नि, माथितिर त कच्ची बाटो छ।
माटोमा भन्नु चाहिँ म छु।
उकालो लाग्यो साथीहरू, सिँढी सक्यो, अब यस्तै हो बाटो। हामी चाहिँ आज चाहिँ निकैजना भएको छौँ साथीहरू, त्यस्तै 20-25 जना जति होला। खोइ हौ, जोस जागरै छैन त। पहिलो डाँडा चाहिँ हामी क्रस गरिसक्यौँ साथीहरू। पहिलो उकालो चाहिँ हामीले पार गरिसक्यौँ। अब चाहिँ अर्को उकालोहरू छ। हामी चाहिँ भोट माग्नु हिँडेको है साथीहरू, हाइकिङको सट्टा भोट माग्नु हिँडिरहेको छु।
ल 4 नम्बर आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी भोट माग्न आएको छौँ हर्क साम्पाङकोमा है। हर्क साम्पाङ
माटोमा
सुनसरी 1 नम्बर क्षेत्रको उम्मेदवार हाम्रो हर्क साम्पाङकोमा माटोको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो पल्टको चुनावमा अञ्जुलीको माटो भएकोमा चिन्हमा चाहिँ भोट दिएर चाहिँ सहयोग गरिदिनु हुनलाई हार्दिक अपिलका साथ हामी जेनजी टिम अगाडि बढिरहेको छ।
खै हल्ला हल्ला, जेन्जीको हल्लै छैन त। उकालो लाग्यौँ साथीहरू। ग्रुप्सहरू चाहिँ पछाडि आएको छ। यो चाहिँ 5 कन्या मन्दिर जाने बाटो है साथीहरू। हामी चाहिँ भोट माग्दै जाँदैछौँ है साथीहरू हाइकिङ चाहिँ। यो 4 नम्बर धरान 4 नम्बर चाहिँ हामी भोट माग्दै हाइकिङ जाँदैछौँ।
खतरा चल्दैछ साथीहरू, चलाउँदैछ मेरो साथीलाई। हाम्रो ग्रुपहरू चाहिँ ऊ माथि पुगिसक्यो हो, हामी चाहिँ हिँड्नु नसकेर लास्टमा जाँदैछौँ। माटो यहाँदेखि वान मिस टेन फिनिस भनेको जस्तो होला साथीहरू। हो, यस्तो भिड छ साथीहरू, यस्तो भिडको छेउछेउ जाँदैछौँ हामी चाहिँ। ओइ कस्तो भिड हो,
एक लट चढ्नुपर्ने।
एक लाख छ है अब खतरा उकालो।
भोटे माटोमा मलाई एकदमै रमाइलो, सोचेभन्दा धेरैजनाले उपस्थिति भएको, अझ त्यो मात्रै नभएर बाटो गरेको पत्तै भएन, किनभने सबै रमाइलो रमाइलो खालका हुनुहुन्छ भाइ बहिनीहरू, त्यही भएर एकदम ह्याप्पी।
कस्तो फिल भइरहेछ सर हाइकिङ? हामी चाहिँ ए हस् हस् ल, हाम्रो ग्रुपहरू चाहिँ आउँदैछ साथीहरू। यहाँदेखि चाहिँ धरानको भ्यू चाहिँ यतिको देखिन्छ, मजाले देखेको छैन, अब माथिदेखि चाहिँ अलिक मजाले देखिन्छ साथीहरू। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ यो रुख भएकोतिर। 20-30 जनै छौँ नि त साथीहरू, त्यही भएर कस्तो मजा लागिरहेछ। यस्तो बाटो कटेको पनि यादै भएन कि साथीहरू यहाँ आइपुग्दासम्म नि। अलिअलि त गाह्रो भइहाल्छ नि यस्तो उकालो हिँड्दा त।
कति गाह्रो छ नि त्यो त 50देखि माथि बढाउन जिन्दगीमा नपुगिनै पर्यो यो मोबाइलले गर्दा।
कस्तो राम्रो फुलहरू फुलिरहेछ साथीहरू।
हेभेन डाँडाको त मोदीले कराएको।
रेस गरेको यहाँ चाहिँ
बेहुला चाहिँ हाम्रो हेर्छ रे।
खतरा गाइरहेछ गीत। यस्तो उकालो छ साथीहरू, यस्तो पहाड देखिरहेको छ यहाँदेखि चाहिँ। यस्तो साथीहरू छ, साथीहरूको चाहिँ जोस जागर खतरा छ साथीहरू। हिँडेर आयो नि यहाँ भलिबल खेल्दैछौँ हामी चाहिँ। फाइनल्ली पुग्न लागिसक्यौँ साथीहरू। मेरो साथीहरू चाहिँ अगाडि गइसकेछ। गर्मीले साथीहरू फ्याक भइसक्यो। म चाहिँ यहाँ ओझेलमा आएर बसिरहेको छु। त्यो हेर्नु गाला रातो भइसक्यो। म चाहिँ यहाँ पानी बोक्दैछु हो। उकालोमा त हिँड्नु नसकेर बिजोग भयो नि। चिसोहरू यहाँदेखि चाहिँ बोकेर जाँदैछौँ साथीहरू। यो पसलदेखि चाहिँ
यहाँ चाहिँ पसल रहेछ।
यहाँ पसल छ, त्यहाँदेखि चाहिँ बोकेर हामी जाँदैछौँ साथीहरू। हामी चाहिँ फाइनली डेस्टिनेसन पुग्न लाग्यौँ साथीहरू। त्यही झन्डा भएको नै हो। कुच्चो खतरा कुच्चो सुकाइरहेको रहेछ साथीहरू। साथीहरू हामी चाहिँ आइपुग्यौँ राशि रिसोर्ट। अरे यो तलतिर राशि रिसोर्ट हो।
जे भए पनि भ्लग बनाउनु चाहिँ छोड्नु हुँदैन।
जति नै थाके पनि भ्लग चाहिँ बनाउनु पऱ्यो साथीहरू। यस्तो गर्मी छ, धन्नले हामी आइपुग्यौँ मरेरै।
मरेरै।
हामी चाहिँ दानाबारीको टप आइपुग्यो साथीहरू, यो झन्डा भएकोमा। त्यो चाहिँ यस्तो घरहरू पनि छ।
हामी
हामी चाहिँ यहाँ हिँड्नु सकेको छैन। सरहरू चाहिँ आउने बित्तिकै डान्स।
कसो छ भन्नु यस्तै रहेछ।
खतरा यता चाहिँ गीत गाउँदैछ।
विदेशमा
हामी चाहिँ एकछिन यहाँ माथितिर डाँडातिर घुमेर आउनु। छ्या कस्तो टल्लो लागेर सिनै राम्रो देखेको छैन साथीहरू। मौसम टल्लो लागेको कारणले चाहिँ मजाले देखेको छैन।
कसले ल्याउँछ त खोइ त्यही त, राईलाई त सक्दैन है।
ए हामी चाहिँ मास्टर डाँडातिर जाँदैछौँ तिनजना साथीहरूसँग। साथीहरू
खाओस् हरान। त्यहाँ चाहिँ हाम्रो खानेकुरा बनाउँदैछ।
एउटा एउटा केसमा पार्नु है, अनि मात्रै।
हाम्रो चाहिँ आजको हाइकिङको ब्रेकफास्ट हुन लागिरहेछ साथीहरू। के के आयो हो साथीहरू? आम्मामा
म भेटिनँ हौ।
मलाई गीत नआएको
गिरो हौ गिरो।
होइन, शिरमा
आफ्नै आफ्नै तरिकाले बसिरहेछ।
शिरबन्दी।
खाजा।
अलग अलग बस्ने, अलग अलग।
अनि
म त खाँदिनँ।
कसम बसिहालौँ।
ओके सर, है म बिहा भइहाल्छु।
मासु नखानेलाई वरिपरि हात उठाऊ।
को मासु नखाने?
बिचरा चटपटे साथीहरू। Thank you. भयो भयो साथीहरू, हाम्रो चाहिँ हाइकिङ आएको तर ड्राई पिकनिक जस्तो भइरहेछ। यहाँ खानेकुराहरू चाहिँ देख्न सक्नुहुन्छ।
हिँड्नु किन उहाँको भनेको होला, त्यही भएर।
सबैजना खाइसकिसक्यो।
त्यो संसारले बस्नुपर्ने होला भोलि।
चम्ची बोकेन।
यो त्यता सरले उठाएर खानु हुँदैछ अब।
खाजा साजा हामीले खाइसक्यौँ, ड्राई फुडहरू पनि खाइसक्यौँ साथीहरू।
भोट केमा?
खट्टारोले हानु कि यो नानीको शिरमै मोहनी। रिसिको मैमी पनि रिसिङको मखमली चढिदिउला छोटर हो कान्छी रेलको ड्राइभर।
यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम चलिरहेछ साथीहरू। हामीले नि ग्रुपमा बनाइसक्यौँ। सो अब हामी टिकटकहरू बनाइसकेर चाहिँ हामी घर फर्किन्छौँ साथीहरू। यो चाहिँ बिदौरी हाम्रो। ल
ल नबोली त लभ त पर्दैन है। बिहानैको रिमरिमे
चारैतिर शीत भयो बिहानैको रिमरिमे, चारैतिर शीत भयो, प्रेम गरी धोका दिने प्रकृतिको रीत भयो, प्रेम गरी धोका दिने प्रकृतिको रीत।
दामी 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 लाग्यो सरको सायरी, सायरी कि सायरी। अब ओह्रालो ओह्रालो लाग्नुपर्ने हुन्छ साथीहरू। यता मेरो भाइलाई चाहिँ नदेखाउनु भन्नु।
हाम्रो दिदीको मिनी भ्लगमा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
धन्यवाद मेरो भाइ। अब चल्दिउँ।
ओ लुङ ओ पर्सान लुङ अदि ओ झोला लो साथी एकचोटि भोट केमा, भोट केमा, भोट केमा?
अब चाहिँ हामी फर्केकै साथीहरू देख्न सक्नुहुन्छ, सबै साथीहरू उठिसक्नुभयो। यहाँदेखि मैले खतरा सिन देखाउनु खोजिरहेको थिएँ साथीहरू, तर के गर्नु र यस्तो टलो लागेर केही देखेको छैन साथीहरू। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ सिन त यस्तै।
सबैजना पेगिए
पेगी र पेगी लाग्यो है। अब चाहिँ धरान साथीहरू दानाबारीदेखि कति बजिसक्यो भने अहिले 2 बजिसक्यो होला, 2-3 बजिसक्यो होला सायद। हामी फर्किँदैछौँ अब चाहिँ। हाम्रो ग्रुपहरू चाहिँ पछाडि आउनु हुँदैछ।